होइन नि, यहाँको लाइट राम्रो आउँछ।
यो प्रेम दिवस उपलक्ष्यमा म एउटा कविता भन्छु, त्यसपछि आदरणीय गुरु प्रसाद रेग्मी दाईको म एउटा गजल पनि वाचन गर्छु। यो मैले पहिलोचोटि हुन्छ मैले गजल वाचन गर्ने कोसिस गरेको। विशेष यो प्रेम दिवस उपलक्ष्यमा चाहिँ मैले कक्षा 8मा पढ्दाखेरि एउटा छोटो मुक्तक जस्तो लेखेको थिएँ, सायद त्यो मुक्तकै होला त्यो 8 कक्षामा पढ्दाखेरि लेखेको। मेरो रगत तिम्रा लागि टमाटरको झोल भएछ।
वाह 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 वाह।
त्यो रगतले लेख्ने चलन थियो नि त त्यो बेलामा, कुखुराको, आफूले त कहाँ हुनु, कुखुराको रगतले। मेरो रगत तिम्रा लागि टमाटरको झोल भएछ, लभ लेटर लेखेका थिएँ तिम्रो लागि चटपटेको खोल भएछ। लभ लेटर लेखेका थिएँ तिम्रो लागि चटपटेको खोल भएछ। त्यो बेलाको प्रेम दिवस र अहिलेको प्रेम दिवस अलिक फरक छ। मेरो कविताको शीर्षक छ प्रेम दिवस। हरेक वर्ष झैँ यो वर्ष नि प्रेम दिवस आयो, हरेक वर्ष झैँ यो वर्ष नि प्रेम दिवस आयो। भन्छन् यो प्रेम गर्नेहरूको दिन हो, भन्छन् यो प्रेम गर्नेहरूको दिन हो। किन हामी परदेशीहरूले चाहिँ प्रेम गर्दैनौँ र? किन हामी परदेशीहरूले चाहिँ प्रेम गर्दैनौँ र? हरेक वर्ष झैँ यो वर्ष नै एक्लै छु। यो परदेशीहरूको लागि चाहिँ कहिले प्रेम दिवस आउन्न, यो परदेशीहरूको लागि चाहिँ कहिले प्रेम दिवस आउन्न। म तिमीलाई कति याद गर्छु भन्ने कुरा, म तिमीलाई कति याद गर्छु भन्ने कुरा त्यो आकाशका ताराहरूलाई गनेर हेर। म तिमीलाई कति याद गर्छु भन्ने कुरा त्यो आकाशका ताराहरूलाई गनेर हेर। ती सबै ताराहरू मैले तिमीलाई सम्झिरहँदा तिम्रो सम्झनाका दियो बनी त्यो आकाशमा चम्किरहेका छन्। म तिमीलाई कति याद गर्छु भन्ने कुरा, म तिमीलाई कति याद गर्छु भन्ने कुरा त्यो छाल हानिरहेको समुद्रलाई सोध। तिम्रो सम्झनाका छालहरू पानीको छाल बनी समुद्रको किनारै किनार तडपिरहेका छन्। कहिल्यै भेट नहुने दुई किनारका छालहरू तिम्रो याद बनी आत्महत्या गरिरहेका छन्। त्यो छाल त फेरि समुद्रमा मिसिन्छ, तर तिम्रो सम्झनामा अनि तिम्रो सम्झना मनमा रहिरहन्छ। किनार छोडी जाने छाल र मेरो स्मृतिमा आउने तिम्रो यादहरू एउटै भएको छ। छालको किनारलाई छोडी जाने र परदेशीको माया एकै भएको छ। समुद्रको पानी नि नुनिलो छ, समुद्रको पानी नि नुनिलो छ, अनि तिम्रो सम्झनाका यादहरू यी आँखाबाट बग्ने भेलहरू पनि नुनिला बनेर बगिरहेका छन्, नुनिला बनेर बगिरहेका छन्। धन्यवाद। म तपाईँहरूलाई एउटा गजल वाचन गर्न गइरहेको छु। यो मेरो गजल चाहिँ आदरणीय गुरुप्रसाद रेग्मी झापा निवासी उहाँले लेख्नुभएको गजल हो। म उहाँलाई गुरु मान्छु। उहाँ दुबईमा हुनुहुन्छ अहिले, अब दुबईबाट मलाई गर्नुभयो। गजल यसरी सुरु हुन्छ। पिउने त मेरो बहाना उनीसँग, पिउने त मेरो बहाना उनीसँग मिल्ने चाहना थियो, पिउने त मेरो बहाना उनीसँग मिल्ने चाहना थियो। थोपाको के कुरा भयो, थोपाको के कुरा भयो, उनको नजरले मात दियो। थोपाको के कुरा भयो, उनको नजरले मात दियो। झुम्म थिए साथीभाइ, झुम्म थिए साथीभाइ, मैले त आँखा छल्न थियो। मौका छोपी छोपिकन उनी सँगै मैले चल्न थियो। भो भयो आजलाई पुग्यो, साथीले यस्तै गर्दै थियो। लोलाएर लोलाएर भनु या टोलाएर मेरो नजरलाई उनी पर्दै थियो। भो भयो आजलाई पुग्यो, साथीले यस्तै गर्दै थियो। लोलाएर भनु या टोलाएर मेरो नजर उनीमा पर्दै थियो। रक्सीको नसाको के कुरा गर्नु, रक्सीको नसाको के कुरा गर्नु, उनको नजरको आश थियो। साथी भाइ फगत बहाना, साथी भाइ फगत बहाना बने मेरो त भट्टीमा बास थियो। साथी भाइ फगत बहाना बने मेरो त भट्टीमा बास थियो।
पिउने त मेरो बहाना उनीसँग मिल्ने चाहना थियो, पिउने त मेरो बहाना उनीसँग मिल्ने चाहना थियो। थोपाको के कुरा भयो उनको नजरले मात दियो, थोपाको के कुरा भयो उनको नजरले मात दियो। हस्त, धन्यवाद।